गोप्यहरू पनि थियो होला, कोही कुरा के पनि थियो होला, जे होस् ओपन भयो र प्रजातान्त्रिक युगमा ओपन भएको पनि राम्रै कुरा होला जस्तो लाग्यो मलाई पनि, खुसी व्यक्त गरेँ। सुबेदार सरले धेरै नाली विस्तारहरू गर्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले पनि बुझ्ने मौका पाएँ होइन, खुसी पनि भयो। कहिलेकाहीँ बुझ्दाखेरि नराम्रो पनि हुन्छ, कहिलेकाहीँ बुझ्दाखेरि राम्रो पनि हुन्छ होइन। त्यो राम्रो नराम्रो भन्दा पनि र कुरा भयो, त्यसको लागि र सुबेदार सरलाई म धन्यवाद दिन चाहन्छु। मुख्य कुरा चाहिँ यो त्रिशुली हाई स्कुल तीन जिल्लाको महत्त्वपूर्ण कडीको रूपमा लिएको चाहिँ हाई स्कुल हो। यो चाहिँ धेरै वर्ष अगाडिदेखि 2007 सालदेखि नै स्थापना भएर र चाहिँ यो चाहिँ अगाडि बढेको स्कुल तीन जिल्लाको मध्यम सङ्गम पनि भयो। त्यो मात्र नभएर यो सबभन्दा राम्रो त्रिशुलीमा पढेका विद्यार्थीहरू अहिले उच्च ओहदामा पुगेकाहरू साथीहरू पनि छ, सबै चाहिँ यो त्रिशुलीबाट उत्पादन भएको। त्यो उत्पादन गर्नको लागि त्रिशुली स्कुललाई कसरी राम्रो बनाएको भन्ने कुरा म स्मरण गर्न चाहन्छु उहाँहरूलाई। मैले देखेको कुराहरू चाहिँ किन भन्दाखेरि पहिलो नम्बरमा चक्रमान श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले पार्टीमा चक्रमान शाक्य हो, उहाँले पार्टीमा लेख्ने चलन थियो। पहिला पहिला सिसा कलम नभएर पार्टीमा लेख्ने चलन सुरुवात गरेर क ख ग सबै सिकाउने यो त्रिशुलीको पहिलो व्यक्तित्व उहाँ हुनुहुन्छ, अहिले उहाँ हुनुहुन्न। त्यसपछि मोहनलाल जोशी, मोहन जोशी र चाहिँ त्यस्तै धर्मरत्न शाक्यदेखि लिएर चाहिँ तल चाहिँ के अरे चन्द्रबहादुर श्रेष्ठ लगायत धेरै चाहिँ यहाँ त्रिशुलीका चाहिँ आज परिवारहरू हुनुहुन्थ्यो। उहाँहरूले र त्रिशुलीको नेवार परिवारदेखि लिएर अरू अरू परिवारहरू हुनुहुन्थ्यो, सबैले उहाँहरूले एकताबद्ध भएर एक ठाउँ भएर यो त्रिशुली स्कुललाई बनाएको हो। र सबैभन्दा महत्त्वपूर्ण कडीको रूपमा पनि बजार आउनु पर्दाखेरि किताब कलम किन्न आउँदाखेरि पनि यहीँ मात्र किन्न आउनु पर्थ्यो, कहीँ पनि पाउँदैन थियो। गाउँमा पसल थिएन, सबै चाहिँ यहीँ आउनु पर्थ्यो। त्यस्तो अवस्था थियो, सिर्जना थियो। र जबसम्म त्यो सिर्जना सबैले भोगेको थियो, म 2-3 घन्टा चाहिँ म सानो हुँदाखेरि पनि म स्मरण गर्न चाहन्छु, म गाउँबाट आउँदाखेरि दिदीले चाहिँ नआउनु भनेको थियो र दिदीहरूलाई लखड्दा लखड्दा म तुप्चीमा आइपुगेँ। उहाँले नदेखि पछाडि पछाडि लखड्दै आएको, आउँदा आउँदा यहाँ आइपुग्यो, खुट्टा दुख्यो। खुट्टा दुखेर फर्किन आउँदाखेरि दिदीले बोक्नु पऱ्यो, मलाई कुट्यो दिदीले। अनि किन कुट्यो भन्दाखेरि म त दिदीहरूसँग हिँड्न सकिनँ, नसकेपछि मलाई कुट्यो दिदीले। अनि मलाई किन कुटेको दिदी, नकुट्नुहोस् न भने मैले, तिमीलाई बोक्नु पऱ्यो नि त, तिमी नआइदिए भए हुन्थ्यो भने। म चाहिँ चक्लेट र पिपलमेट भन्थ्यो त्यतिखेर, त्यो खानालाई आएको थियो। त्यस्तो अवस्था सिर्जना थियो पहिला पहिलाको जमाना त्यस्तो थियो। र त्यो अवस्थामा र चाहिँ उहाँहरूले सुरुवात गरेको र टिचरहरू पनि एकदम व्यवस्थित थियो। व्यवस्थापन सबभन्दा चुस्त हुनुपर्छ रहेछ, सबभन्दा व्यवस्थापन नै महत्त्वपूर्ण थियो। शारदामान सर हुनुहुन्थ्यो र चाहिँ अर्का चाहिँ के अरे हाम्रा चाहिँ के अरे प्रेमलाल सर हुनुहुन्थ्यो र चाहिँ अरू सरहरू पनि हुनुहुन्थ्यो, धेरै सरहरू हुनुहुन्थ्यो। धेरै पढाइदेखि र शुभलाल सरहरूदेखि लिएर धेरै सरहरू यहाँ चाहिँ र यस्तो कम्पिटिसन बङ्सीलाल सरहरू सबै लिएर सबै हुनुहुन्थ्यो। र जति उहाँहरू अहिले के अरे शारदामान हुनुहुन्न, अब चाहिँ के अरे हाम्रो चाहिँ के अरे प्रेमलाल सर पनि हुनुहुन्न र उहाँहरू कति कति भए गोविन्द सरहरू सब थियो। यति धेरै चाहिँ चासोको विषय लिन्थ्यो कि टिचरहरू यहीँको हुन्थ्यो, नजिकको हुन्थ्यो र विद्यार्थीहरू कहाँ कहाँबाट आउँथ्यो, धेरै ठाउँबाट आउँथ्यो, यहाँ यस्तो हुन्थ्यो। र अर्को के घले थियो नि हाम्रो चाहिँ ज्ञान जानुका घले, यहाँ चाहिँ छुट्टै विद्यालय पनि थियो, त्यो के अरे यहाँ चाहिँ बास बस्ने के भन्छ होस्टेल पनि थियो। सबभन्दा नुवाकोटमा पहिलो नम्बरमा होस्टेल चलाएको यो स्कुल थियो। त्यस्तो स्कुल र चाहिँ फुटबलहरू खेलहरू खेल्दाखेरि पनि अन्तबाट आउँदाखेरि यहाँ खेल्ने त्यस्तो चाहिँ अवस्था थियो। र अहिले बिस्तारै बिस्तारै यसलाई अलिकति ब्याक भएर गएपछि अर्को अर्को स्कुल उता तान्यो, उता बजार उता गयो, सबै गइसकेपछि यहाँका चाहिँ जति पनि चाहिँ के अरे व्यवसायीहरू पनि लागा पाखा लागे, कोही काठमाडौँतिर गए, कोही कता गए, कोही माथितिर गए, उक्लिए, सबै गयो। त्यस्तो अवस्थाको सिर्जना थियो। त्यस्तो अवस्थामा कम्पिटिसनको रूपमा यो त्रिशुली हाई स्कुललाई सबभन्दा फर्स्ट चाहिँ के अरे स्कुलको रूपमा लिने गर्थ्यो। त्यसैले गर्दाखेरि त्रिशुली हाई स्कुल बनाउँदै गर्दाखेरि एकचोटि कुलबहादुरजीहरू सबै साथीहरू आउनुभयो, सरहरू आउनुभयो र चाहिँ यो चाहिँ इन्डियन एम्बेसीबाट परेको थियो काम, तर अर्थ मन्त्रालयमा पऱ्यो, काम फलोअप नगरेपछि त्यतिकै बसिरह्यो। र उहाँले भन्नुभयो, ल म पनि गएँ, म पनि गएर सबै फलोअप गरेँ। यो राज्यमा चाहिँ फलोअप गरेन भने कुनै पनि काम हुँदैन। फलोअप जति गर्न सक्यो त्यति मात्रै काम हुन्छ। फलोअप गरेपछि त्यो इन्डियन एम्बेसीबाट काम भयो।
र चाहिँ यो चाहिँ के अरे सबभन्दा महत्त्वपूर्णको रूपमा यसलाई व्यवस्थित भएर अहिले चाहिँ जस्तो स्कुल छ त्यस्तो स्कुलको भवनहरू त बनाए, तर विद्यार्थीको सङ्ख्या पनि राम्रै छ, व्यवस्थापन अलिक कमजोर भएको हो कि भनेर मलाई पनि कता कता महसुस हुन्छ। किनभने यो ग्राउन्ड पनि एकदम फुटबल खेल्ने एकदम चासोको विषय थियो, अहिले ग्राउन्ड पनि अलिकति अल्छी भएको जस्तो कस्तो कस्तो। यहाँ चाहिँ स्कुल थियो त प्राइमेरी के अरे त्यो शिशु कक्षा पढाउने स्कुल थियो, यहाँ हामीले देख्दाखेरि यहाँ ढुङ्गा थियो, यताउति स्कुल थियो। र बिस्तारै बिस्तारै अहिले यो कलेजको स्थापना पनि गर्नुभयो। स्थापना गरिसकेपछि र चाहिँ सिटिभिटीबाट पनि यहाँ चाहिँ स्कुलहरू भयो, सबै राम्रो भयो। तर यसको जीवन्त दिनको लागि जति चाहिँ हामीले कार्य गर्नुपर्ने थियो, सुबलाल सरले भने जस्तै गरेर जीवन्त दिनलाई सबैले चाहिँ अग्रसर भएर हामीले गर्न सकेनौँ जस्तो लाग्यो। किनभने तपाईँहरूको कुरा सुन्दाखेरि त्यस्तो जस्तो लाग्यो र अरूलाई दोष दिनुभन्दा पनि हामी आफैमा पनि दोषी हुनुपर्छ। किनभने हामी आफै पनि कमजोरीको कुराहरू अरूलाई मात्रै निहालेर हुँदैन, आफूलाई पनि हेर्नुपर्छ भन्ने कुरा म चाहिँ महसुस गर्छु। किनभने पहिला त यो जति हेर्दै गएपछि मात्रै थाहा पाउँदै गर्दछ र चाहिँ बिस्तारै बिस्तारै यो हल बनायो, यो बनायो र अहिले चाहिँ जग्गाको प्राप्तिको कुराहरू, जग्गा प्राप्ति गर्नलाई बडो मुस्किल छ। पहिला पहिला जसरी पनि हामीले त्यो पनि बनायो, त्यहाँ पनि बनायो, सामुदायिक बनायो, के के बनायो, सबै चिज बनाउँदै गएपछि अहिले अख्तियारबाट र कानुनबाट सबैलाई चाहिँ समात्ने चाहिँ काम गर्यो। कानुनी रूपमा यति अप्ठ्यारो छ कि एकदम अप्ठ्यारो बनाएर कानुनले चाहिँ यसमा बजेट छुट्याए पनि काम नगर्नु, पहिला पहिला बजेट छुट्याएर जहाँ पनि गर्यो, अहिले बजेट छुट्याएर पनि काम नगर्नु भन्ने सम्बन्ध छ। उसको जग्गा उपभोग गर्ने लाल पूर्जा अथवा त्यो नभएसम्म, उपभोग नभएसम्म जग्गा प्राप्ति गर्छ। बिल्डिङ अब बजेट छुट्याए पनि बजेटबाट पनि हामी काम गर्न नसक्ने अवस्थामा छ। किनभने त्यो कानुनी हिसाबले कानुनले गर्दाखेरि जहाँ पाइ गर्यो। हामी पनि के छ भन्दाखेरि जता पनि जे पनि गरौँ भन्ने खालको छ, नियम कानुनभन्दा पनि बढी गरौँ भन्ने खालको छ। तर चाहिँ नियम कानुन सबै चाहिँ पछि पछि चाहिँ अरू चाहिँ दुरुपयोग भएपछि त्यसलाई कानुनले बाँध्दै बाँध्दै लगेर लाँदा लाँदा अप्ठ्यारो हुँदै गयो। पहिला पहिला त बन्थ्यो नि, पहिला पहिला यो चाहिँ स्कुलको भन्ने चाहिँ नापी हुन्थ्यो, औ भन्ने नापी हुन्थ्यो, सबै चिजहरू नापी हुन्थ्यो नि। अहिले किन भन्दाखेरि त्यो चाहिँ कसले हटाउने कसले के लोभ लालच सबै भएको कारणले गर्दाखेरि त्यो अवस्था रहेन। अब कानुनी अवस्था रहे, अख्तियारबाट लेखे, कानुन लेखे, अर्थको उसमै लेखे, सबै लेखेपछि यो प्राप्ति गर्नको लागि बडो झन्झट छ। मैले 7 महिना लगातार चाहिँ के अरे प्रदेशको चाहिँ भवन नभएको, भवन चाहिँ के भन्दा अन्त अन्त बसिरहेको, त्यो डेकोरेसन गर्ने, त्यो यताउति गर्ने, मेन्टेनेन्स गर्ने, त्यो बसिरहेको जिल्ला समन्वयको भवन, अर्को भवन, कसको भवन, भाडा, त्यो गरेर बसेको रहेछ प्रदेश। मैले लागेँ, किनभने म विदेशी साथीहरूसँग पनि काम गरेको, विदेशी साथीहरूसँग काम गर्दाखेरि के भन्दाखेरि पहिलो नम्बरमा पहिलो चाहिँ प्रशासनिक भवन आफ्नो चाहिन्छ। प्रशासन नभइकन काम गर्दाखेरि टुङ्गो लाग्दाखेरि धेरै कामहरू नराम्रो भएको, धेरै कामहरू काम गर्न नसकेका, सेड्युलमा काम नगर्न सक्ने, त्यसले गर्दाखेरि सबभन्दा पहिलो प्रशासन राम्रो हुनुपर्छ। प्रशासन चुस्त दुरुस्त भयो भने त्यत्तिकै अटोमेटिक सबै चिजहरू आउँछ। प्रशासन जबसम्म व्यवस्थापन राम्रो हुँदैन तबसम्म जसले काम गर्छु भने पनि काम गर्न सक्दैन। प्रशासन चुस्त दुरुस्त प्रशासन महत्त्वपूर्ण कुरा हो। र हामीले प्रशासनलाई व्यवस्थित गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामी पहिलो नम्बरमा प्रशासनलाई व्यवस्थित गर्नुपर्छ। प्रशासन व्यवस्थित भयो भने मात्रै हुन्छ भनेपछि मैले प्रशासनको लागि आफ्नै मन्त्रालयले, आफ्नै अन्तर्गतको मन्त्रालयलाई 16 करोड पैसा दिनुपर्ने। हेर्नुहोस्, वनको जग्गा लिनुपर्ने, वनको जग्गालाई वनलाई पैसा दिनुपर्ने छ। क्याबिनेटबाट डिसिसन गरेर 16 करोड पैसा आफ्नै वनको मन्त्रालयलाई दिएर र चाहिँ फेरि चाहिँ बल्ल चाहिँ त्यहाँ उपभोक्ता समिति के के समिति हुन्छ त्यसलाई चाहिँ समितिबाट निर्णय गरेर त्यो चाहिँ ल्याएर चाहिँ फेरि चाहिँ वनको चाहिँ जग्गा चाहिँ प्राप्ति गर्नको लागि त्यो गर्नुपर्ने, अर्को चाहिँ सार्वजनिक लागि अर्को गर्नुपर्ने, धेरै तानाहरू छ। फेरि त्यसको लागि आइइआई के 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 जाति सबै चाहिँ सबै गर्नुपर्ने, धेरै चाहिँ के अरे बडो बडो चाहिँ के अरे ऊ छ। 7 महिना लगाउँदाखेरि मैले दुईवटा गाडी लगेँ काठमाडौँमा, हाम्रो चाहिँ विष्णुजीलाई भनेर र यहीँ काठमाडौँ यहीँ चाहिँ हुनुहुन्थ्यो प्रधानमन्त्रीजीको सल्लाहकार विष्णुजी, तपाईँले चाहिँ मलाई चाहिँ के अरे जिल्लाको बासी भएको कारण तपाईँले मलाई चाहिँ एउटा गाडी मिलाइदिनु पऱ्यो यार। गाडी यत्रो थोत्रो गाडी छ, 4 लिटर तेल खान्छ, मलाई दुई के अरे 180 लिटर तेल पाउँछ महिनामा, यहाँ आउने जानेमा तेल त सिद्धिहाल्दो रहेछ, तेल त दुईचोटि आउँदा तिनचोटि आउँदा सिद्धिने यार, यस्तो गाडी चाहिँ खटर गाडी चाहिँ अरू गाडी एउटा मिलाउनु पऱ्यो भने बल्ल बल्ल उहाँसँग कुरा गरेर एउटा चाहिँ गरेको। कानुनले मिल्दैन भन्छ हेर्नुहोस्। अनि के अरे अर्को अर्को चाहिँ के अरे स्थानीय सरकारलाई दिनु हुने, प्रदेश सरकारलाई दिनु नहुने के छ त भनेर भने कानुनको सचिवसँग मैले झगडा पनि गरेँ। अनि पछि एकजना लिम्बू भाइ रहेछ, त्यो अधिकृत रहेछ, अधिकृतले दाइ मिल्ने छ यहाँ कानुन भन्यो, ल देखाउ त भन्यो। त्यो देखाएर कानुन अधिकृतलाई ट्याक्क लाएर देखाएपछि चुप्पो लाएर बल्ल लेखेँ। यस्तो प्रवृत्ति छ हाम्रो। किनभने कानुनले चाहिँ हुने मिल्दैन भन्छ, मुखमा कानुन भएर बसेपछि कहाँबाट चाहिँ यो केही हेर्ने हेर्दैन, मुखले कानुन हुँदैन मिल्दैन भने मन परेन भने मिल्दैन, त्यस्तो अवस्थाको सिर्जना भएको कारणले गर्दाखेरि धेरै कामहरू गर्न सकेको छैन। र तैपनि म चाहिँ केही केही नै काम गरौँ र एउटा प्रगतिशील काम गरौँ भन्ने भावना भएको व्यक्ति हो। त्यसले गर्दाखेरि जति पनि पुलहरू बनाउनुपर्छ, पुल वारी र पारी पुल भयो भने त्यहाँ चाहिँ प्रगतिको रूपमा हुन्छ भन्ने कुरा। बुद्धसिंहमा पुल बनिसकेपछि पारी र वारी हुने बित्तिकै त्यहाँका जनता त धनी भए। पहिला रोपनी थियो, आनामा भयो, 50,000 रोपनीमा मलाई जग्गा किन भनेको थियो, झनै झनै किनेको। अनि पछि मैले यसो विचार गरेँ, मैले किन्यो भने त यो त नाफा खानालाई गर्ने भनेर कुरा आउँछ भनेर मैले किनेन। त्यहाँ चाहिँ बालुवै बालुवा थियो। मैले तपाईँहरू सुनमाथि सुतेको छ भन्दाखेरि उहाँले पत्याएको थिएन, किनभने मैले देखेको कुरा थियो। सेतो सुनमाथि तपाईँहरू सुतिरहेछ भन्दाखेरि मान्छे दम पर्थ्यो होइन। र त्यहाँ चाहिँ वास्तवमा बालै बालो थियो। त्यो डाँडामा 50,000 रोपनीमा जति पनि दिन्थ्यो। अहिले आनामा 4 लाख 5 लाख कति रे। अनि अब भाल्चेसम्म चाहिँ पिच गरेपछि माथि पुगेपछि भाल्चेमा आनामा अब भनेपछि पहिला भाल्चे भन्थ्यो होइन, पहिला चाहिँ के अरे सालमे भन्थ्यो, अहिले सालमे र भाल्चे सबभन्दा नजिक हुन्छ। अहिले यता यता किन्ताङको चाहिँ के अरे गोलभेडा चाहिँ सबभन्दा सस्तो, अब सस्तो हुन्छ, बाटो बनाइसकेपछि सस्तो हुँदो रहेछ नि त। र बाटोको लागि प्रस्ताव गरेर बाटो चाहिँ यताबाट बनाएर अब यताबाट पनि बनाउँ उताबाट बनाउँदा बनाउँ बाटो पनि जान्छ भने इन्फ्रास्ट्रक्चर डेभलप भयो भने हामीलाई बजार गर्न सबै सजीकरण सबै राम्रो हुन्छ। र यो चाहिँ व्यवस्थापन गर्न सबभन्दा महत्त्वपूर्ण कडीको रूपमा हामीले व्यवस्थापन गर्नुपर्छ। र यसमा यो सामरीमा कति वारीपारी गर्न बहुत गाह्रो थियो, अहिले 7वटा 8वटा पुल भएछ। गन्दा गन्दा म कहिलेकाहीँ त ओहो धेरै भयो भने मलाई आफूलाई मनमा लाग्यो कि साथीहरूलाई अझै पुगेन भनिरहन्छ होइन। त्यति भन्नु मतलब आवश्यकता चाहिँ जति पनि यतै नजिक भयो। म बच्चामा हुँदाखेरि चाहिँ कतिको मन लाग्थ्यो भने हस्पिटल यहीँ हुन्थ्यो अब म त्रिशुलीमा मेरो आमा बिरामी हुन्थ्यो, अनि त्यो उसमा बोकेर आउनु पर्थ्यो कि त्यो के अरे त्यो टोकरीमा ऊ बनाएर यता बनाएर काटेर पछाडि चाहिँ ऊ गरेर त बोकेर ल्याउनु पर्थ्यो यहाँ त्रिशुलीमा। र हस्पिटल मेरो चाहिँ यहीँ नजिक भइदिए भए मेरो आमा त यहीँ उपचार हुन्थ्यो भने म बच्चामा कल्पना गर्थ्यौँ। र स्कुल पनि नजिकै भइदिए भए अलिक टाढा भयो, हिँड्नलाई गाह्रो पऱ्यो, यहीँ भए हुन्थ्यो भन्ने त्यस्तो महसुस भएर मैले 4 रोपनी जग्गा मैले चाहिँ त्यो हस्पिटललाई दिएँ। त्यो जग्गा राखेर पनि भएन, त्यो हस्पिटल दिएँ मैले। अनि विरोध गर्ने मान्छेले विरोध गर्दछ भए के भन्छ, मैले 4 रोपनी जग्गा बेचे भए ल 1 लाख भए 4 लाख पाउँथ्यो नि त, 2-2 लाख भए 8 लाख पाउँथ्यो। तर मैले फ्रीमा दिँदाखेरि पनि के हुँदछ भने उसको गाउँमा लग्यो भने जग्गा त मेरो गाउँमा त छ, अब कहाँ दिने त मैले, जहाँ छ त्यहीँ दिने हो। विरोध गर्न सहिलै छ तर काम गर्ने गाह्रो होइन। मैले त्यो जग्गा दिँदाखेरि चाहिँ मान्छेले विरोध गरे, अब उसको गाउँमा लग्यो भने अब मेरो जग्गा त गाउँमा छ, अन्त कहाँ छ त, त्यहाँ जहाँ छ त्यहीँ दिने, अन्त ठाउँमा दिने कुरो त भएन। त्यसले गर्दाखेरि विरोधभन्दा पनि हामीले सकारात्मक दृष्टिकोणले कसरी हेर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हुँदछ। त्यसले गर्दा यो हस्पिटललाई मलाई बडो चासोको विषयमा मैले हेरेको छु। हस्पिटललाई अझै बिल्डिङ पुग्याएर हिँड्छ र चाहिँ अझै चाहिँ त्यहाँ चाहिँ के अरे हस्पिटल यहीँ नजिकै हस्पिटल राख्नुभन्दा त ए प्राथमिक उपचार भइहाल्छ, त्यहीँ तल तुरुन्तै एक फाल्टो गर्ने उग्ली भने चाहिँ उग्लिने ठाउँमा किन हस्पिटल चाहियो यहाँ? त्यो हस्पिटल जग्गा दिए पनि हुन्छ नि। तपाईँले यदि मन खुल्यो भने त्यो हस्पिटलको जग्गा चाहिँ के के दिन मिल्छ भने दिए हुन्छ नि कलेजलाई, कलेज राम्रो चलाउनलाई हस्पिटल जग्गा दिउँ न। र अघि चाहिँ के यो चाहिँ के अरे यो
बस्ती विकास।
बस्ती विकासका जग्गा भन्यो, जग्गा चाहिँ कति लालपुर्जामा कति छ कति भन्थ्यो, आना मात्रै छ भन्नु होइन, कति कति छ त्यो मलाई थाहा छैन। त्यो पनि दिन मिल्छ भने दिउँ, होइन दिन मिल्दैन भने कुन मिल्छ त्यो गरेर दिउँ, त्यो गऱ्यो भने हुन्छ। सबै चाहिँ समझदारी हुनु पऱ्यो। सबभन्दा महत्त्वपूर्ण यो पार्टीलाई दिनला यसलाई ठिक गर्नु पऱ्यो, कैँची हान्नु पऱ्यो, यसले गर्नला यसले गर्नला, त्यो दृष्टि हाम्रो सबभन्दा खराब दृष्टि छ। त्यसले गर्दा त्यो दृष्टिलाई हामीले त्यो गर्नु हुँदैन, पोजिटिभ हिसाबले हेर्नु पऱ्यो। पोजिटिभ कसरी हुन्छ, विकास कसरी हुन्छ, कसरी राम्रो गर्ने भन्ने कुरा गर्नुपर्छ। त्यो भयो भने मात्र राम्रो हुन्छ। र चाहिँ हाम्रो के अरे हाम्रो चाहिँ के अरे हाम्रो के अरे सुबहादुरजी धेरै वर्ष अगाडिदेखि देखेर मैले होइन कति वर्ष भयो अझै चाहिँ के अरे यहीँ काम गरिरहेको छ भनेपछि उहाँको रिटायर पनि भएर हुन्छ होइन, कति वर्ष भयो होइन, कति वर्ष भयो, बाफरे बाप बाप, मैले देखेको होइन, सानैदेखि देखेको, अहिलेसम्म चाहिँ उहाँ चाहिँ हिँडिरहेको रहेछ, अझै काम गरिरहेछ। म खुसी लाग्यो, किनभने यो चाहिँ निरन्तरता महत्त्वपूर्ण कुरा हुन्छ। निरन्तरता पनि दिनुपर्छ, सबैले नियन्त्रण गर्नुपर्छ। अब आउने व्यवस्थापन समितिले व्यवस्थापन कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। व्यवस्थापन गर्दा चुस्त दुरुस्त गर्यो भने, इमान्दारीपूर्वक काम गर्यो भने हुन्छ, नहुने भन्ने कुरा हुन्छ। तर इमान्दारीपूर्वक काम गर्नको लागि, अगाडि बढ्नको लागि के गर्नु पर्यो? हामी पनि हातीमाला गर्छौँ, हामी पनि सहयोग।